हेलो नमस्ते सबैजना साथीहरूलाई, फेरि पनि म न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। पहाड देख्न सक्नुहुन्छ पानी। यसो हामी के गर्दैछौँ होला हेर्नु है त। यो गाजर चाहिँ अब म धमाधम गाजर कसरी पखाल्दा रहेछ भनेर रेडी गर्दाखेरि चाहिँ कस्तो गाजर कस्तो हुँदो रहेछ भनेर देखाउने छु आजको भिडियोमा। देख्न सक्नुहुन्छ पहाडी होइन, ट्र्याक्टर कुदेर आइरह नि त, आवाज सुन्नुभएको होला ट्र्याक्टरको। ट्र्याक्टरभरि गाजर लोड भएर आइरह नि त होइन। आज चाहिँ गाजर ल्याएर कसरी कस्तो आउँदो रहेछ गाजर लोड गरेर ल्याउँदाखेरि अनि रेडी गराउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ देखाउने छु आजको भिडियोमा। हेरेर इन्जोय गर्नु होला। कस्तो गाजर कस्तो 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 त पाराले चाहिँ पखाल्नुपर्छ र कसरी सुकिलो हुँदो रहेछ भनेर के बुझ्नुभयो नि।
ओया के लगाबा त हेने न चलत में ढलवा पैर ठीक है।
ना यही ना लगइबो खाली पैसा यही लगा दी
उ एथी रहल छथी पर।
पैसा का ढलवा के बराबर कैला हलवन काहे ना हैं?
पानी लगा दिले।
काहे लगा हल्ला से बड़ा तिरपाल छोट कर देला से यार।
कौन पानी लगल है?
कहाँ जाने कौन पानी लगा है?
पता नहीं तुम्हारे लोग लगा रहा है ना,
होइन।
चल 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 हटा। चल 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 धरा लोग हटाओ जौन भाई
हामीले लगाइदिएको छैन क्या पानी।
ए बुआरे हम तो के बहरा तो ने चल चल
यो पानी भने होइन,
राखो ना तू एक ओरी से।
चल आओ आओ धरा लो।
धरल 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 सब लोग धरल।
खला बहुत
अरे हमने पत्थर उथर ना रखिया संग तो पलासी फाड़ जाई रे।
ना है पत्थर।
हाँ ये थोड़ी से भरोसा है से साफा वाली से भरोसा है कोई।
ल गुल्टियो त।
बुढ़वा के में कष्ट को बुढ़वा बेचला के ना तो।
बुझ्यौ? ओए हातमा राम्रो से अच्छा से पुछ के वो पानी मत ओभरफ्लो पानी भयो धमाका छ।
पनिया में से निकाला तो लोग हो अब हो गई भीज गेल।
गाजर चाहिँ खुट्टाले खुट्टाले मिची मिची होइन, यसरी चाहिँ अब एक दुईवटा भएको हातले मिच्नु होइन, नत्र यहाँ चाहिँ खुट्टाले चाहिँ एकचोटि जसरी हामीले माटो मुछ्छौँ नि खुट्टाले धेरै हुँदाखेरि त्यसरी नै गाजरलाई चाहिँ यसरी कुची कुची चाहिँ सफा गरिँदो रहेछ है साथीहरू।
हाँ ना निकलबो तो होतबो के। मोहित भाई जाता तू अपना हाथ उजार का कएगो बोरा बा 35 गो बोरा कम के बा जाता ना हो तो हमरा घर के कम ले ले आओ।
मैले नि गाजर धोएको चाहिँ अहिलेसम्म देखेको थिइनँ नि त, आज चाहिँ पहिलोचोटि गाजर धोएको चाहिँ देख्दैछु।
उजार का मोबाइल में तो फोन करी।
यसरी धोइँदो रहेछ। 2-3 ट्र्याक्टर चाहिँ एक मुष्टमा ल्याएर अनि गाजर धोइँदो रहेछ। यसरी धोएर चाहिँ एक मिचेर चाहिँ यसरी खुट्टाले खुट्टाले मिचेर चाहिँ पानी खाँदै गल्तिर होइन, पानी सँगसँगै मिचेर चाहिँ अनि यसलाई चाहिँ यसको बाहिरको चाहिँ जराहरू पलाएको हुन्छ नि त सबै चाहिँ, अनि माटो लगाएको हुन्छ, अनि यसरी खोज्दाखेरि चाहिँ जाने रहेछ क्या,
गड़िया बोला ले गड़िया पर बैठे चलाओ तो जब मोबाइल आओ तो
मजाले जाने रहेछ। अलिअलि त रनिङ भयो, त्यो अलग कुरा भयो होइन। अनि यसरी दिनभरि अब कति 12-1 बजीसक्यो, 12 बजीसक्यो यिनीहरू काम गरेको हुन्छ नि त, बारीमा गाजर उखालेर ल्याएका हुन्छन् होइन। अनि फेरि त्यसपछि आएर चाहिँ गाजर पखाल्ने हो कि। अनि त्यही बिहानदेखि गाजर उखाल्दा उखाल्दा र गर्दाखेरि नि त इनर्जी लस भइरहन्छ नि, यस्तो चर्को घाम छ नि त होइन चितवनको। अनि अहिले आएर नि अनि गाजर धुने बेला नि यस्तै फुर्तिलो साथ काम चल्छ कि हेर्न सक्नुहुन्छ होइन। खुट्टा चलाउनु कसरी चलाउँछन् यिनीहरू। इनर्जी चाहिँ जे होस् उपरवालाले दिएकै हुन् सबलाई होइन, अब आफू नसक्ने भएर होला अरूले चाहिँ यस्तो मजाले काम गर्दाखेरि चाहिँ अनि उपरवालाले इनर्जी नदिन्जेलसम्म चाहिँ केही हुन्न भने जस्तो लाग्छ कि। हेर्नु न बुढो बुढो मान्छे भइसक्यो नि त्यो उता पछाडिको चाहिँ अनि साइडको, अनि उहाँले नै त अनि अहिलेसम्म होइन गाजर उखाल्नेदेखि लिएर बाँच्नेदेखि लिएर होइन, अनि यो पखाल्नेदेखि लिएर लोड गर्नेदेखि लिएर सबै टोलीहरूले गर्ने हो नि त। जतिजना स्टाफहरू आएको छ काम गर्नलाई सबै उहाँहरूले मिलिमिली गर्ने हो नि त होइन। यस्तो मजाले मिच्ने के अरे खुट्टा चलायो कि म हेरेँ हेरेँ भएँ कि भिडियो बनाउँदाखेरि होइन। खै त्यस्तो थियो नि त, कालो थियो नि त गाजर है, अब चाहिँ गोरो हुन थालिसक्यो कि यो होइन यसरी खुट्टाले वारिसी त भुत्ला कुच्दा कुच्दै जे होस् माटो चाहिँ पखालिँदैछ।
भुत्ला सुत्ला सबै जाँदो रहेछ त, जरा आएको जस्तो सबै जाँदो रहेछ त। जरा के जरा
यसरी धोएर चाहिँ रेडी हुन्छ है साथीहरू गाजर चाहिँ।
बुझेन मैले भनेको।
बोरवा लागेल हो लेबो तो कयगो बा।
हेर्नु यिनीहरू चाहिँ यस्तो मस्ती सत गर्छन् कि मस्ती। यस्तो हुन्छ तरिका काम गर्ने है। गाजर यसरी पखालिँदो रहेछ, थाहा छ कि थाहा छैन साथीहरू? गाजर यसरी सबैजना भएर एकमुष्ट जतिजना स्टाफ छ भने, काम गर्ने स्टाफ छ भने त्यतिजनाले चाहिँ उखाल्ने नि सँगसँगै पखाल्ने बेला पनि सँगसँगै लगाएर यसरी खुट्टाले मिची मिची होइन, अनि यसरी पखालिँदो रहेछ। हाम्रोतिर हजुरहरूकोतिर चाहिँ कसरी पखाल्छन्? हाम्रो यहाँ लगाउनु भएको दाइले चाहिँ यसरी पखाल्नु हुँदो रहेछ। हेर्नुहोस् है त, यो हो गाजर पखाले कार्यक्रम। अब चाहिँ अब मिचेर भ्याइयो नि त होइन, यसलाई चाहिँ पखाल्नलाई चाहिँ पुरै पानी हामी तल्लाइरहेको छौँ नि त।
अच्छा पिए त हेना होने ना करो, पिया के मुठी ले लो दावा ना हो पन्ना भरा तो
ओने दू गोड़ा काफी बा हेने
पानी चाहिँ फाल्दैछौँ होइन, नराम्रो पानी एकताल धोएर यसलाई पानी तर्काइसकेपछि चाहिँ प्याकिङ कार्यक्रम हुन्छ।
लगावे के बा।
अब हाम्रो चाहिँ यहाँ यति धेरै स्टाफ चाहिन्छ गाजरको लागि चाहिँ होइन, कम्ती अनि 25-30 जना चाहिँ डेली चाहियो कि यो काम गर्नलाई। यत्तिकै त कहाँ सजिलो छ र गाजर उत्पादन गर्न होइन। अहिले त यस्तो देखेको गाजर चाहिँ सुकिलो देखिँदैछ। अब एक राउन्ड अब हामी पानीले पखाल्दैछौँ नि त, पानी पनि धमाधम लगाइरहेछौँ। अनि यसरी अहिले काम गर्दैछन् यहाँ, हेर्दै जानु होला कस्तो कस्तो हुँदो रहेछ यो गाजर, कालोबाट कतिको सुकिलो हुँदो रहेछ है त।
राख्ने त होइन। यो गाजर चाहिँ तपाईँको के भन्छ तलको फेरि माटो बस्छ भनेर अनि अलिकति उठाउँदै माथिपट्टि फाल्दै अनि फेरि पखाल्दै गर्नुपर्ने रहेछ होइन। त्यसो गऱ्यो भने चाहिँ कस्तो रातो देखिँदै आयो नि त अहिले हेर्छु किन। अघि नै चाहिँ कस्तो थियो, माटो माटो थियो नि त, बढी कालो थियो नि त। अहिले चाहिँ हेर्दै खौँ जस्तो भइहाल्यो हो।
चलो निकालो लो,
यसरी गाजर खेती गर्न सकिन्छ है साथीहरू।
निकालो लो त।
गाजर खेती गर्ने भए गर्न सक्नुहुन्छ। यत्रो ठुल्ठुला हुन्छन् अनि फाइदै फाइदा।
अंकल होलंग पटाएबा त
अब चाहिँ प्याकिङको लागि चाहिँ क्रेट क्रेटमा हाल्दैछौँ है यो गाजरहरू। हामी चाहिँ यो सबै छ नि त, एक गाडी चाहिँ के भन्छ 3 ट्र्याक्टर हो, एउटा गाडी यहाँ चाहिँ जान्छ। तर हामी चाहिँ प्याकिङको लागि चाहिँ पानी तर्काउनलाई क्रेट क्रेट राख्दैछौँ नि त यहाँ होइन। यसरी बाल्टीबाट गरेर यस्तो अब देखियो नि त होइन।
हटा ना वो
यसरी चाहिँ अब धमाधम काम एकदमै।
पहले का टाइम हो गया। ए पहले के मार के
यहाँ फेरि दिदीबहिनीहरू मस्ती रमाइलो गरिरहनु भएको कामका साथसाथमा होइन।
आज ले भी दिन को है। ले न बनाई।
यसरी रमाइलो गर्दै गाजर खेतीको काम चाहिँ हुन्छ है साथीहरू।
कहाँ से हम हाथ
हाथ
बाबू काम से काम करो सर। देखल से करे ये करी तो बोलल है।
सीधे गिर ना जाता।
सीधे गिर जाए
ये
झटका देता है।
धरम तू पहिले उल्टा हो जाला।
पैसा त हामीहरू चाहिँ ल्याउँछ किनेर, उसले कसले दिन्छ?
अनि 51 51 किलोको बोरा हाम्रो रेडी प्याकिङ। यो चाहिँ कहाँ कहाँ पुग्छ भन्ने कुरा चाहिँ थाहा छैन, पूर्वदेखि पश्चिमसम्म पुग्न सक्छ होइन। यसरी हाम्रो प्याक हुँदैछ। 51 केजी चाहिँ 1 किलो चाहिँ बिना फक्किया जान्छ हाम्रो होइन। कुनै मोला हुन्न नि त, 51 केजी छ, 50 किलोको चाहिँ पैसा हुन्छ। के गर्ने, यस्तै छ हाम्रो देशको चलन, हो कि होइन? ए अहिले मलाई भिजाइदियो, अब आज मेरो मोबाइलै खसालिदिने हो। ठिक छ, 51 यसरी बजारको लागि चाहिँ धमाधम काम भयो हाम्रो। गाजर यसरी बोरामा प्याकिङ हुँदैछ। आज प्लास्टिक हाल्ने होइन, पछि हाल्ने हो बोरामा प्याक गरेर। यसरी काम हुन्छ है साथीहरू। ल एउटा तान्न लागेको अरे अर्को बच्चा अरे। यसरी चाहिँ गाजर प्याक भयो है हाम्रो, हुँदैछ नि त। आधा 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 चाहिँ प्याकिङ भइसक्यो बोरामा। अब चाहिँ आधा चाहिँ प्लास्टिकमा पोलिथिनमा 20-20 किलो 25-25 किलो छ, 25-25 किलोको प्याक हुन्छ। यसरी प्याक गरेर गाडी यहाँ लोड हुँदैछ। गाडी नै टक्क आइसक्यो है हाम्रो चाहिँ, हेर्न सक्नुहुन्छ है गाडी उधर गाडी नै आइपुग्यो। अब गाडीमा चाहिँ लोड गर्ने काम हुन्छ अब हाम्रो होइन। रोकेको गाडी यो देख्यो कि देखेन भन्ने कुरा हो यहाँबाट।
कस्तो लाग्यो हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनु होला।
गाडी आउँदैछ, प्याक भयो यत्रो बोरा होइन।
आजलाई चाहिँ bye bye, thank you so much for watching, thank you.
अब पोलिथिनमा नि प्याक हुन्छ नि त।